Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू चाहिँ सिद्धार्थ लाइन अस्ति 1 लाखमा किनेको 5वटा किनेको सुँगुरदेखि ठ्याक्क अगाडिपट्टि सुँगुर छ भनेर बोलाइसक्नु भएको छ। अब हामी चाहिँ सरसर्ती त्यहाँ सुँगुर हेर्दै गङ्गे चोकतिर पनि दुईटा छ, त्यहाँ पनि बोलाउनु भएको छ। अब त्यतातिर सरसर्ती घुमेर अनि हामी चाहिँ आज मङ्गलबारको दिन लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि भाडाको चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासु पनि लिनु क्रिसा कटेजलाई पुऱ्याउनु लागि जाँदैछौँ। सो हजुरहरू पनि डाइनेसोरको मासु खानु चाहनुहुन्छ भने तुरुन्त आउनु होला। लगभग अब मासु सिद्धिनु पनि आँटिसकेको छ। हजुरहरूलाई म अलिअलि सरसर्ती लाटागाडा फ्रेस हाउसदेखि ठ्याक्क मासतिरपट्टि मात्रै हो साथीहरू है। यो सिरिसको भेटनेरी चमाचम ब्युटिफुल लभली सुपर हिट टिलिली टल्केको छ है। सिरिस पनि पैसाले धप धप बलेको छ साथीहरू। अस्तिको भ्लगमा भनेको थिएँ मैले हजुरहरूलाई। अब यहाँ चाहिँ म मेरो मम्मीको सपतिर पनि आउँदैछु, फ्रेस हाउसतिर। यो चाहिँ बुढिया लोकको फ्रेस हाउस हो। 8 केजी रेडी भयो त फुपाजु सामान। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु घिच्न चाहनुहुन्छ भने चाहिँ सरस्वती चाँडो आउनु होला। लगभग यहाँ पनि सिद्धिनु सिद्धिनु आँटेको छ। अब एउटा मात्रै ब्याक गियरको गाला मात्रै बाँकी छ साथीहरू। चमाचम छ मासु चाहिँ, ल आउनु होला है। अब चाहिँ हामी यहाँबाट 8 केजी सिकुटी क्रिसा कटेजलाई लिएर हामी सुँगुर हेर्नु जान्छौँ है तलतिर। 8 केजी एकै ठाउँ। दिन त अब आज पनि चमाचम छ नि है, आकाश पुरै निलो छ है, दिन उज्यालो छ, गर्मी चाहिँ चमाचम गर्मी छ साथीहरू। अब चाहिँ म 8 केजी मासु लिएर सरसर्ती लाटागाडा फ्रेस हाउसमा एकछिन स्टोक गरिदिन्छु। अनि त्यहाँदेखि चाहिँ सुँगुर भिजिट गरेर चाहिँ म फर्किन्छु साथीहरू। अनि यो मासु लिएर सर्लक्क क्रिसा कटेजतिर जान्छु है। अर्को
यो 5 केजी।
यो 3 केजी होइन, एकै ठाउँ हो नि त, यो 4 केजी हो। खोइ छोड्नु त।
यो 5 केजी।
ल मर्छ ल क्रिसा कटेज। ल हुन्छ ठिकै छ तर ल क्रिसा कटेजको जय होस्। 9 केजी होइन हौ, यहाँ तल लगेर लाउँछु म। तर अब यति त जान्छ पनि। अस्ति शनिबार पनि 10 केजी दिएको क्रिसा कटेजलाई। सिकुटी पनि यति धेरै जान थालेको छ अहिले क्रिसा कटेजमा है। सेकुवा त अब कुरै नगरौँ, चमाचम जान्छ साथीहरू। 9 केजी सिकुटी अनि 10 केजी सुँगुर मासु गर्दाखेरि त आज पनि 17 सिटी हेलिकप्टरै लिएर जानुपर्छ कि क्या हो साथीहरू यार। मासु डेलिभरी गर्नु पनि स्कुटीमा अट्छ जस्तो लाग्दैन होइन, स्कुटीको डिक्कीमा अट्दै अट्दैन पक्का पनि साथीहरू। भरे 17 सिटी हेलिकप्टर लिएरै जानु पर्ला। ल भाइ यो 9 केजी मासु राख्दै ल। ल अब चाहिँ हामी सरासर सुँगुर भिजिट गर्नु जाँदैछौँ। अब हामी तलतिर गङ्गेचोक पुच्छर पुच्छर सिधा लाइनको पुच्छर पुच्छर यही बाटो हो, सिधै जानुपर्ने तल। अब त्यतातिर जाउँ है। सुँगुर भिजिट गर्नु जाँदै गर्दा चाहिँ अब यता घरबाट सासूको छोरीले ठ्याक्क फोन गरेर लप्सन किराँतीलाई चाहिँ बोर्डिङ लगिदिनु, अब गर्मी गर्मी छ भनेपछि अब यहाँ लप्सन किराँती चोर बुढीको नाति, I love you, कलेजोको टुक्रा दिलकी धड्कन, मेरो पुत्रलाई म अब अहिले उसको बोर्डिङसँग चाहिँ पुऱ्याउनुको लागि जाँदैछु है साथीहरू। उसको बोर्डिङतिर पुऱ्याएर अनि त्यहाँदेखि चाहिँ म सरसर्ती तल सुँगुर भिजिट गर्नुको लागि जान्छु है। ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट मासु चाहिँ 2 केजी राखिदिनु है लाल झोडाबाट भनेर भन्नुभएको छ। यहाँ मम्मीलाई मैले म्यासेज क्यारी पनि गरिदिइसकेको छु भने अब मासु 2 केजी मासु पनि राखिदिनु भयो भने अब हाम्रो यता लप्सन किराँतीको चाहिँ अब आमालाई प्रत्येक मङ्गलबार 50 रुपियाँ ठेक्का हो, उसले ठेक्का पनि बुझ्नु 50 रुपियाँ पनि लिनु आएको भने अब लप्सन किराँतीलाई म स्कुल पुऱ्याएर अनि फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर भुसुने केराबारीबाट पनि दुईवटा सुँगुर छ हेर्न आउनु न भन्नुभएको छ। अहिले हामी त्यो चाहिँ 12-1 बजेतिर लगभग भुसुने केराबारीतिर पनि हजुरहरूलाई यसो भिजिट गराउँछु। पहाडै हो त्यो पनि होइन, पहाडको खजाना यस्तो दामी हुन्छ हजुर।
छ भने कालिन्दी
काली निग्रो। ल ल, भुसुने केराउरी जाँदाखेरि चमाचम beautiful lovely super hit pure organic काली निगुरो चाहिँ लिएर आउनु भनेर चाहिँ मदर्सले मलाई भन्नुभएको छ नि। अब त्यो भेटायो भने भरे म काली निगुरो पनि ल्याउँछु होइन, हजुरहरूलाई सरसर्ती भिजिट पनि गराइदिन्छु। अब लप्सन किराँतीलाई चाहिँ म बोर्डिङतिर पुऱ्याउँदैछु है साथीहरू। ल, लप्सन किराँतीको बोर्डिङतिर म सरसर्ती हजुरहरूलाई भिजिट गराइदिँदैछु भने लप्सन किराँतीले चाहिँ मोबाइल पक्रिरहेको छ होइन। लप्सन किराँतीले हिजो चाहिँ मजाले मैले रुमहरू साफ गर्दाखेरि पनि सरप्राइज दिएको होला उसले मलाई होइन, मैले पनि हल्का दिइहालेँ छोरालाई। ल साथीहरू, अब लप्सन किराँतीको बोर्डिङ चाहिँ यही बाटो जाने हो है। अब त्यस धेर त होइन, 500 मिटरको फरकमा छ उसको बोर्डिङ चाहिँ। 500 मिटर भनेको धेर टाढा पनि होइन। उसको बोर्डिङको नाम चाहिँ ग्रिन भ्याली। यताबाट जाँदा पनि हुन्छ, यतापट्टि पनि गेट छ, तर अब ऊ चाहिँ यतैबाट जान्छ प्रायः होइन, यहीँबाट लानुपर्छ उसलाई। लप्सन किराँती कतिमा पढ्छौ? 7मा होइन? बाबालाई थाहा छैन यार साथीहरू, के गर्नु, सबै कुरा चाहिँ उसको मम्मीले नै गर्नुहुन्छ, त्यो भएर मलाई त्यति थाहा हुँदैन कतिमा पढ्छ, कति वर्षको भयो भने। कति वर्षको पुग्यो लप्सन? 12 इयर्स पुगेछ मेरो लप्सन किराँती। भ्यालेन्टाइन डेको दिन जन्मेको लप्सन किराँती है। उसको ममले मलाई भ्यालेन्टाइन डे गिफ्ट पनि दिएको हो, त्यही भएर पनि उसको नाम मैले लप्सन किराँती राखेको है साथीहरू। ल बाई बाई। ल, लप्सन किराँतीको बोर्डिङ पनि चमाचम ब्युटिफुल लभली सुपर हिट छ है। बोर्डिङ पनि एकदम राम्रो छ। Letang Green Valley Academy boarding school एकदम चमाचम। यहाँ चाहिँ अब उच्च स्तरको शिक्षा पनि हुन्छ, +2सम्म पनि पढाइ हुन्छ साथीहरू। भविष्यमा यो चाहिँ अब धेरै नै लामो छलाङ मार्छ होला सायद मेरो विचारमा। यो स्कुलले एकदम राम्रो पढाइ पनि हुन्छ है। सोल्टी, विजय सोल्टी पनि नानीहरूलाई यहाँ पुऱ्याउनु आउनुभएको होला सायद, सोल्टीसँग पनि भेट भयो। म चाहिँ बेला बेलामा त्यहाँ आउँछु यो बोर्डिङमा होइन, छोरालाई घरिघरि पुऱ्याउनु आउँछु, नत्र प्रायः उसको मम्मी नै आउँछ। ल साथीहरू, अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट खजना हेर्नु सिधै गङ्गे चोकतिर जानुपर्छ साथीहरू। अब हामी त्यता जाउँ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि हिजै मलाई यहाँ बहिनीले बोलाउनु भएको थियो भने अब हिजो चाहिँ आउने भ्याइनँ। I'm so sorry, भर्खर आउँदैछु। यता हाम्रो बुढी मामले चाहिँ हाँडी घोप्टीहरूले खाने वनस्पति चारो, यो निगुरो झार हजुरहरूलाई म भनिबस्थेँ होइन, निगुरो झार पनि सुकाउँदै हुनुहुन्छ भने अब हामी चाहिँ सरसर्ती अब सुँगुर भिजिट गर्नुको लागि जाँदैछौँ है साथीहरू। अब हाँडी घोप्टेहरू चाहिँ कस्तो छ त? चमाचम ब्युटिफुल लभली सुपर हिट, पुरै टिल्लीलिली टल्किने खालको छ कि अब कस्तो छ त हेर्नुपर्ने भयो साथीहरू। ओ my God, यसले त अनि बेहुलो खोजेर उक्कर माउलो भएको रहेछ यार। सुँगुर त लामो लामो ल दुइटैले पो बिर खोजिरहेको रहेछ त हौ। लमराङ लमराङ रहेछ सुँगुरहरू, माउ पाल्ने खालको चाहिँ चटक्क परिगएकै रहेछ नि हो। आमामा, ल खुट्टा पनि टिक्रिक टिक्रिक टेक्ने खालको है, चमाचम नै रहेछ सुँगुर चाहिँ। के गर्नु, I'm so sorry. अब कतिले माउ पाल्ने त खोज्नु त खोजेको हुन्छ तर भेटाइँदैन होइन भनेको बेलामा अहिले चाहिँ छ। बुनो खोइ हाम्रो बहिनी चाहिँ ल्या सो सरी साथीहरू। अब हाम्रो यहाँ सुँगुर धनी बहिनी चाहिँ बाहिरतिर जानुभएको छ अरे। अब लगभग लगभग आज अब डिल हुँदैन होला। कतिखेर आउँछ बहिनी चाहिँ?
नानी लिएर गएको
कहाँ गएको म्याम?
दमक।
दमक? के नानी बिरामी?
नानी बिरामी
ल्या हो, भनेपछि अब भरेतिर मात्रै आउनुहुन्छ है?
भरे बेलुका त आइपुग्छ नि,
बेलुका आइपुग्नुहुन्छ?
आइपुग्छ नि, के गरी बस्छ?
ल भनेपछि भरे बेलुकातिर आउँछ भनिदिनु ल म्याम। ल बुनु भरे बेलुका आउँछ अरे भनिदिनु ल। ल
अघिसम्म तपाईँ आउनु भएन बिहान अनि?
चारो काट्दै हुनुहुन्छ म्याम?
भर्खरै कट्या छ तिनीहरू।
ए ल
गाडीमा यतिखेर फार्ला
पुग्यो।
पुगेको छैन, काने पोखरी पनि पुगेको छैन।
अहिले लप्सनलाई पुऱ्याउनु बोर्डिङ पुऱ्याउनु जाँदाखेरि पनि त्यहाँ बा आइपुग्यो, त्यहाँ पनि छ कि भनेर सोधी हेरी हिँडेँ देखेर कि। अनि यहाँ बहिनीलाई सोद्धा चाहिँ आज नानी लिएर खोइ कता जाने भन्दै थियो भनेर हतार हतार आएको कि म यता। यो निगुरो चारो हो म्याम, यो कसले टिपेर ल्याएको यो? ए ए मामले नि ल्याउनु भएको? कति वर्ष पुग्नुभयो तपाईँ?
अब 81 82 एक सालको
82 वर्ष। आमाम, एक साले। अनि कौडा त एउटा यहीँ गर्नु त, यहीँ कौडा त त्यति झरेको रहन्छ त मामको त।
भात पनि चाप गर्नु भएन।
हाम्रो चाहिँ भोला खाएर साथीहरू सब झरिसकेको छ होइन।
होइन मैले
बिचरा माम बुढीको एउटा दुइटा मात्रै झरेको रहेछ। जो कति 81 वर्ष पुग्नुभयो?
यसो 81 त आउने भदौमा पुगेर 82
82 लाग्नुभयो।
सबले त 82 लाग्यो।
82 लाग्यो ल्याएको भनेपछि यति बुढी मान्छे मामले पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको चारोहरू जङ्गल गएर टिपेर लिएर को
घरमा वर्ष दिन भयो म घरमा बसेको, पोको परेर सकेन।
ए
एक बोरा बल्ल बल्ल उठ्यो, हिजो त उठ्छ एक बोरा बोकेर ज्वरो भयो अलि।
अँ अँ ए यो चाहिँ आजै टिपेर ल्याउनु भएको म्याम?
हिजो
हिजो ल्याउनु भएको? अब अहिले काट्नु भयो, काटेर सुकाउनुहुन्छ। यो चाहिँ अब पछि नहुँदाखेरि यसो खुवाउनुको लागि होइन म्याम? ल लु म्याम लागेँ ल, भरे बेलुका आउँछु। ल बिचरा बुढी बोजू 81 साल पुरा लागेर 82मा लागेको बुढी मान्छे बोजूले पनि यसरी चमाचम तरिकाले काम गर्नु भएको देख्दा चाहिँ अब हामीलाई पनि खुसी लाग्छ होइन। ल साथीहरू, अब चाहिँ यहाँ बहिनी चाहिँ अब भरे मात्रै आउँछ अरे। अब भरैतिर यतातिर फेरि भिजिट गर्न आउनुपर्छ नि। यतापट्टि मेरो माइजूकोमा पनि जानुपर्ने छ। माइजूले चाहिँ मेरो चाहिँ भिडियो नगरिदिनु है भन्दै हुनुहुन्छ। भुन्टी माइजूले काम गर भने जिउ ज्यान घट्छ भन्छ होइन। तर I'm so sorry, हाम्रो माइजू 24 घन्टामा 17-18 घन्टा चाहिँ कामै गर्नुहुन्छ र पनि ज्यान घटेको छैन हाम्रो माइजूको चाहिँ होइन। मोबाइलमा पनि नदेखाउनु, भिडियो नदेखाइदिनु, मेरो सुँगुर हेर्नु भान्जा अनि भन्दै हुनुहुन्छ। अब के गर्नु, क्यामेरामा पनि अट्नुहुन्न मेरो माइजू है। ल अब माइजूकोतिर चाहिँ म सुँगुर हेर्नुको लागि साथीहरू जाँदैछु है। अब माइजूकोमा चाहिँ कस्तो छ त खजाना होइन। हाम्रो माइजूको घर चाहिँ यही हो देखिएको, यो घर हो माइजूको होइन। अब हामी जानुपर्ने परतिरपट्टि हो। यो चाहिँ गङ्गे चोक हो साथीहरू है। अब हामी यताबाट माइजूकोतिर जाउँ है। अब यताबाट चाहिँ माइजूको घर मैले भेट गराइदिइहालेँ। अब माइजूकोबाट सरसर्ती मावलामा चाहिँ पाल्नुहुन्छ। अब मावलातिरै मेरो ससुराली घर छेउमै हो माइजूको माइती घर पनि। सरसर्ती म तपाईँहरूलाई यहाँ सुँगुर भिजिट गराइदिन्छु साथीहरू। चमाचमै हुन्छ यहाँ पनि माइजूको पनि सुँगुरहरू। किनभने एकदम स्याहार पुऱ्याउनुहुन्छ माइजूले सुँगुरहरूलाई पनि। मेरो ससुराली घर चाहिँ यहाँनिर हो साथीहरू है। म अलिअलि मेरो हाँडी घोप्टेहरू पनि भिजिट गराइदिन्छु तपाईँहरूलाई है। माइजू हुनुहुन्छ बोजू? हजुर, सुँगुर हेर्न आउनु है भान्जा भन्दै हुनुहुन्छ। म सुँगुर हेर्नु पर्यो पल्लोपट्टि होइन बोजू। लट्टेहरू चाहिँ यतिखेर यो सुँगुरले चाहिँ चमाचम तरिकाले खान्छ साथीहरू है। यतिखेर चारोहरू पनि प्रशस्त हुन्छ, त्यही भएर पर म्यामले पनि सुकुटी बनाएर गुन्द्रुक बनाएर राख्नुभएको। ओहो, सानो सानो रहेछ हौ दुईटा। यही बेच्नु खोज्नु भएको होला माइजूले मेरो विचारमा। उठ त, उठ, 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 उठ। ल मसिनो मसिनो रहेछ। माइजूले कति भन्नु हुने हो, माइजू हुनुहुन्न सायद। मेरो विचारमा हाम्रो माइजू चाहिँ जङ्गलतिर जानुभएको होला घाँस दाउरा गर्नुको लागि। साह्रै मेहनती हुनुहुन्छ है। अब यहाँ पनि भरैतिरै आउनुपर्ने होला मेरो विचारमा, चमाचम तरिकाले। अब हाम्रो हाँडी घोप्टीहरू चाहिँ के गर्दैछ त? हाउसको हाँडी घोप्टीहरू, अस्ति लिएको हाँडी घोप्टीहरू एउटाले चाहिँ अलिक चारो मन गरेर खाँदैन कि जस्तो लाग्छ है। हेरौँ साथीहरू अब कस्तो चाहिँ भयो त हाम्रो घरको हाँडी घोप्टे। चारो पाक्दैछ, चमाचम ब्युटिफुल लभली सुपर हिट। अब वनस्पतिहरू लाटाकाँडा फ्रेस हाउसमा कोमामा गइसकेको वनस्पतिहरू चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। यी कम्पु कराते खेल्ने त जतिखेर पनि स्ट्यान्ड बाई उभिनै रहेको हुन्छ। यो चाहिँ हामी पालेको अस्ति है हाम्रो 17 सिटी हेलिकप्टरबाट। चारो चाहिँ मजाले नै घिच्दो रहेछ, डुँड चिल्लो बनाएको छ। यसको अब हक्सहरू चाहिँ साफ गर्नुपर्ने साथीहरू। अनि हाम्रो आमाको सुँगुरको पनि अब चाहिँ यसलाई चाहिँ खसी बनाइदिनु पर्ने छ साथीहरू। यो लड्कीहरू हो कि, लड्कीलाई पनि खसी बनाएको हिजो मैले सुँगुर देखाइहालेँ तपाईँलाई, भिड गराएँ, एकदम दामी हुन्छ। अब यिनीहरूलाई पनि खसी बनाउने बेला भएको छ। अब यिनीहरूलाई पनि खसी चाहिँ बनाउनु पर्ला कहिले हुन्छ एक दुई दिनपछि। त्यो पनि यो लेडिजहरूलाई पनि खसी बनाएको हजुरहरूलाई म देखाउँछ है साथीहरू, नत्र भने त ऊ यत्रो हुँदाखेरि नि पोही खोज्न थालिहाल्छ। यो लड्की हो, पोही खोजेर उखर माउलो पोही खोजेपछि सुँगुर झड्किहाल्छ। अहिलेको पनि त दुईवटा भुनेहरू ज्यान त मजा मजाको हो नि, लमराङ लमराङ त मामकोमा भएको, तर अब बिर खोजेपछि सुँगुर घट्छ साथीहरू है। ल अब चाहिँ हामी मासु पुऱ्याउनु डेलिभरी गर्नुको लागि क्रिसा कटेजतिर जान्छौँ। अनि त्यहाँदेखि चाहिँ क्रिसा कटेजबाट आएर खानासाना खाएर चाहिँ अनि चाहिँ माथि भुसुने केराबारी चमाचम beautiful lovely super hit pure organic वनस्पति घिचेको सुँगुर चाहिँ मुद्दा मिल्यो भने चाहिँ तुरुन्तको तुरुन्त लिएर आउने हो साथीहरू है। त्यो सुँगुरको मासु चाहिँ फेरि 4 केजी जति चाहिँ म फ्रिजिङ गर्दै राख्दै खान्छु, डेली खान्छु साथीहरू। पहाडको सुँगुर एकदम राम्रो हुन्छ, सिस्नो खुवाएको सुँगुरहरू। ल अब चाहिँ हामी फेरि लाटागाडा फ्रेस हाउसतिर जाउँ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट 5 केजी अब क्रिसा कटेजलाई मासु डेलिभरी गरिदिनु पर्ने साथीहरू है। अब मासु अब लाटागाडा फ्रेस हाउस एकदम ब्युटिफुल लभली सुपर हिट हुन्छ है। छाला पनि तातो पानीले सल्यात्त पिल्चाएको हुन्छ साथीहरू, जवाटा भन्ने एउटै पनि हुँदैन होइन। त्यो भएर पनि लाटागाडा फ्रेस हाउसलाई चाहिँ मन पराउनुहुन्छ सबैजनाले होइन, माया गर्नुहुन्छ। धेरै धेरै धन्यवाद, I love you. हजुरहरू पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु खानु चाहनुहुन्छ भने चाहिँ कहाँ आउनु पर्यो भन्दाखेरि लाटागाडा फ्रेस हाउसमा आउनु पर्यो। फेरि यहाँको मासु घिचिसकेपछि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट त त्यत्तिकै पनि हुन्छ होइन, ब्युटी पार्लरमा जानै पर्दैन साथीहरू है। एकदम जिरो फिगर सेक्सी फिगर पनि भइन्छ है साथीहरू। त्यही भएर हजुरहरू चाहिँ मासु लिनुको लागि लाटागाडा फ्रेस हाउस भिजिट गरिदिनु होला है साथीहरू। अब चाहिँ म लाटागाडा फ्रेस हाउसबाट सरसर्ती मासु डेलिभरी गर्नुको लागि क्रिसा कटेजतिर जान्छु साथीहरू। अनि त्यहाँ एउटा सुँगुर फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ, आउनु है लिनु भन्दै हुनुहुन्छ। अब म हाँडी घोप्टे लिनुको लागि पनि त्यता जाँदैछु साथीहरू। यो मासु पुऱ्याउँदै चाहिँ अनि हाँडी घोप्टे पनि हेरेर मुद्दा मिलाउँछु साथीहरू। यहाँ राँगाको सुँगुरको गरेर जम्मा जम्मी 14 केजी मासु डेलिभरी गर्दैछु साथीहरू क्रिसा कटेजलाई। अब चाहिँ हामी क्रिसा कटेज हुँदै सुँगुर एउटा डिल गर्नुको लागि जानुपर्छ हामी बुधबारतिर साथीहरू। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको खजना चाहिँ क्रिसा कटेजलाई डेलिभरी गरिदिइसकेर हाँडी घोप्टे प्लस डाइनेसोरको खजना डेलिभरी गरिदिइसकेर फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भन्दै हुनुहुन्छ मिलन सरको मम्मीले। अब यो क्रिसा कटेजबाट अलिकति मासतिरपट्टि मात्रै हो साथीहरू। अब हामी हाँडी घोप्टे लुक छान्नुको लागि त्यतातिर जाउँ है साथीहरू। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट कस्तो चाहिँ छ त साथीहरू होइन। हामी चाहिँ लुक छान्नुको लागि यही बाटो हुँदै 500 मिटरै हो लगभग, त्यति नै टाढो हो साथीहरू होइन। अब त्यतातिर जाउँ, अब मुद्दा मिल्छ मिल्दैन। फेरि उता अब हाम्रो छ्यामा र बुहारी पनि लाल झोडाबाट मासु लिनुको लागि आइसकेछ। अब त्यता पनि पर्खिरहेको छ है, त्यहाँ पनि जानुपर्ने। तर छिट्टो छिट्टो सरसर्ती म सुँगुर हेर्छु। अब मुद्दा मिल्यो भने मिलिहाल्यो, मिलेन भने धेरै बेर चाहिँ म टाइम वेस्ट गर्दिनँ होइन। किनभने आज हामी चाहिँ फेरि माथि पनि जानुपर्ने छ भुसुने केराबारी। भुसुने केराबारी भनेको निकै टाढै हो साथीहरू होइन। अब पहाडको सुँगुर चाहिँ धेरै जसो अब लभली हुन्छ होइन। त्यो भएर कहिलेकाहीँ चाहिँ पहाडको सुँगुर पनि लिएर खुवाउनुपर्छ आफ्नो कस्टमरहरूलाई। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ साथीहरू है। यहाँबाट लेफ्ट लिएर चाहिँ चमाचम तरिकाले सुई सुई। अब यो चाहिँ ग्राभेल बाटो हो, किनभने अब भित्री बाटो हो भने प्रायः पिचहरू हुँदैन होइन। ग्राभेल भए पनि ठिकै छ यतिको बाटो चाहिँ। अब यो बाटो हुँदै हामी मिलन सरको मम्मीकोतिर जानुपर्छ है। छिट्टो आउनु है नानी भन्दै हुनुहुन्थ्यो। अब के गर्नु, व्यापारी मान्छे होइन, हुन्छ त भनेको थिएँ। अब ढिलै भए पनि हाम्रो लागि चाहिँ चाँडै हो है, छिटै आए जस्तो लाग्छ। अब बढी घरमै हुनुहुन्छ होला मेरो विचारमा, गर्मी छ, बुढाबुढी मान्छे अब निस्किनुहुन्न होला। तर बुढाबुढी भए पनि एकदम हाम्रो अहिलेको मामबुढी जत्तिकै काम चाहिँ एकदम गर्नुहुन्छ, दुःख चाहिँ धेरै गर्नुहुन्छ आमै। अब सायद हेल्दी पनि हुनुहुन्छ होइन, पसिना बगाइयो भने हेल्दी पनि भइन्छ मान्छेहरू। पसिना बगाउनु चाहिँ छोड्नु हुँदैन मान्छे भएर। त्यो भएर चाहिँ साथीहरू बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक भन्दा पनि हामीले दिनभरि दैनिकी पसिना बगाइयो भने चाहिँ मान्छे हेल्दी भइन्छ है। तर के गर्नु, म चाहिँ अब पुरै सुगर प्रेसरले हान्ला जस्तो भइसकेको छ। अब बाइकमै हिँडेको हिँडेको गरिन्छ, धेरै पनि मोटाइयो होइन, तर सुगर प्रेसर चाहिँ केही पनि छैन साथीहरू। चमाचम नै छु अहिलेसम्म चाहिँ। भोलिको दिनमा सुगर प्रेसर हुन्छ पनि होला। बिहान र बेलुका एकछिन एकछिन म पनि कुदौँ कि भन्छु, कुद्नु पनि सक्दिनँ है साथीहरू, टाइम पनि हुँदैन। भटभटेमा हिँडेको हिँडेको गर्नुपर्छ, हनुमान जस्तो भइन्छ डढेर कालो भएर होइन। अब यो बाइकमा हिँड्दा हिँड्दा पाइल्स हुन्छ जस्तो लाग्दैछ साथीहरू। अब एकछिन एकछिन चाहिँ आफ्नो शरीरलाई पनि ख्याल राख्नुपर्ने हो। आधी घन्टा एक घन्टा चाहिँ भोलिदेखि चाहिँ गर्छु है भनौँ, तर भोलिदेखि पनि भोलि पनि भोलि नै हुन्छ साथीहरू है। के गर्नु गाह्रो छ। अब लगभग लगभग मिलन सरको घर पनि आउने आउने बेला भयो। यहाँदेखि परतिर मदन भण्डारी लोकमार्ग हो है। अब हामी यहीँबाट जानुपर्छ। मकैहरू पनि लगभग पाकिसक्यो भन्दा पनि हुन्छ है साथीहरू। यसपालि मकै नै नाथु त कति फलो फलो हो, जताततै मकै नै मकै, मकै नै मकै। पोहोर साल चाहिँ खडेरीले एउटै पनि फलेको थिएन साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो हेर्नुको लागि चाहिँ म यहाँ आइसकेको छु साथीहरू। अब बडी पो हुनुहुन्छ हुनुहुन्न, बडी ए खाना खाँदै हुनुहुन्छ बडी चाहिँ। बडी आमाले पनि खाना खाँदै हुनुहुँदो रहेछ हाम्रो बडी आमा। अब सुँगुर चाहिँ म भिजिट गर्नु जानु पर्यो। कतिवटा छ बडी? कतापट्टि खोरमा दुईवटा छ कि एउटा छ त्यहाँ? अँ ए अँ अर्को एउटा चाहिँ राख्ने। ल म हेर्नु जान्छु ल सुँगुर। ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू छ। एउटा अलिक मोटो चाहिँ बेच्ने भन्नुभयो बडीले, अलिक दुब्लो चाहिँ राख्नु हुने अरे है। अब हेरौँ साथीहरू, हात पनि गल्दो रहेछ यार, आम्मा यस्तो गल्छ घरिघरि त। अब सुँगुर हेरौँ कस्तो छ त बडी आमाको। अस्ति लगेको चाहिँ माथिबाट 15,000 लगेको चाहिँ पुनराई पो भनेको थियो मैले पनि बिर्सेँ साथीहरू होइन। हुन्छ म यातुम छ उहाँकै ज्वाइँ कि भेनाजु के पर्नुहुन्छ, यी मदर्स डाइना हो यो चाहिँ साथीहरू होइन, डाइना हो। यसको बेबीहरू चाइल्डहरू पनि मैले अस्ति चमाचम तरिकाले लगिसकेको छु। आमा हक्स हेर्नु न हौ साथीहरू, हक्स बाफ्रे बाप, यो त सिधै हात्तीले हगे जस्तो हगेको जस्तै नै छ, हात्तीकै गु जस्तो देखिन्छ है। खोसेलै खोसेला, बाफ्रे बाफ। जय होस् मदर्सको, I love you. अब एउटा चाइल्ड रोएको थियो, यत्रो बनाइसक्नुपर्छ त्यो बच्चा भने। अब यहाँ दुईटा खजाना भएको चाहिँ यो दुईटा हो साथीहरू। बलियो चाहिँ बेच्ने भन्नुहुन्छ, कुन चाहिँ उस्ता उस्तै देख्छु म, बलियो र लुते नै। ओ यसको त गाला मासु रहेनछ हौ, पुरै चाउरी परेको छ। लगभग मेरो विचारमा यही चाहिँ बेच्ने होला सबै। यो चाहिँ वनस्पति घिचाको है साथीहरू, हेर्नु नि वनस्पति घिचाको चाहिँ हक्स यस्तो हुन्छ। पहिले चाहिँ यतापट्टि बडीहरूले माछा साछा पाल्नुको लागि पनि खाडी साडी बनाउनु भएको रहेछ होइन, व्यवस्थित तरिकाले नै। अब माछाहरू पनि यसको गु खाएर पनि बाँच्छ होइन, त्यो भएर गर्नुभएको रहेछ पहिले चाहिँ। तर अब के गर्नु, माछा फार्म हुँदैन यहाँ, पानी त्यति अडिँदैन, मधेस जस्तो हुँदैन। अलिकति मोटो चाहिँ यो रहेछ, त्यो चाहिँ ढाँड भाँचेको रहेछ, भुँडी भ्यात्त हुन्छ साथीहरू ढाँड भाँचेको चाहिँ सुँगुरको होइन, मोटो आउँदैन। अब यस्तोको चाहिँ मोटो आउँछ। अब हेर्दा पनि ठ्याक्क यसको चाहिँ भुँडी झुन्डेको हुन्छ नि, यसको चाहिँ भुँडी झुन्डेको हुँदैन साथीहरू है। अब मुद्दा मिल्छ मिल्दैन कति भन्नुहुन्छ बडी आमाले। अब खाना खाँदै हुनुहुन्छ, त्यतैतिर इन्टरभ्यू लिउँ है। ल बडी आमाले चाहिँ अब 25,000 भन्नुभयो, मेरो मुखै टालियो होइन, मैले बोल्नै सकिनँ, म निशब्द पनि भएँ साथीहरू। किनभने अब मैले त्यहाँनिर कति घटाउनु होइन, अब गुनासो गर्नुहुन्छ होला, धेरै माया गर्नुहुन्छ मलाई पनि। अब प्रायः सुँगुरहरू सबै म लगिदिन्छु बडीको। अब एकपल्ट अरू व्यापारीलाई पनि देखाउनुहोस्, अनि कति लगाउँछ, राम्रै दाम लगायो भने बेच्नु, अब लगाउनु सकेन भने चाहिँ यति दियो भन्नुहोस्, म यसो थैथाप गरेर बढी लगिदिन्छु भनेर चाहिँ अब बढीलाई बिदा मागेर लाल झोडाबाट छ्यामा र बुहारी पनि आएर बसेको बसेको हुनुहुन्छ, उहाँहरूलाई पनि एकछिन सरसर्ती भेटाएर चाहिँ अनि म मासतिर पहाडतिर सिस्नो घिचेको खजाना लिनुको लागि जान्छु साथीहरू है। किनभने अब अहिले फेरि त दामसाम गर्नु भन त भन्नुहुन्छ होला होइन, डिल गर्नु भन त बढीसँग भन्नुहुन्छ होला। अब बा बढी रिसाउने पो हो कि भन्ने, अब हुन त बढीले पनि त्यस्तो त सोच्नुहुन्न होला होइन, तर अब मलाई चाहिँ त्यस्तो लागेर मैले अब भिडियो सिडियो पनि गरिनँ, बढीसँग बनाइनँ। अब देखाउनु भनेको छु, देखाएपछि पछि चाहिँ अनि अब चित्त बुझेन भने बढीले फेरि मलाई नै दिने हो सुँगुर चाहिँ साथीहरू है। ल आजको मौसम पनि चमाचम नै छ, पहाडतिर पनि अब उग्रेको छ। अघि चाहिँ एकछिन चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ पुरा उग्रेको छ। सायद मजै आउँछ होला आज। अब पहाडतिर गएर चाहिँ भिडियोहरू दामी दामी बनाउने मेरो पनि सोच छ होइन। त्यहाँ पनि अब झर्ना छ एउटा झर्ना, खोइ के झर्ना हो त्यो झर्नाको नाम चाहिँ मलाई थाहा छैन। अब त्यतातिर पनि म तपाईँहरूलाई अहिले एकछिनमा भिजिट गराउँछु साथीहरू है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू लिनुको लागि अब यहाँ भटभटेमा अलिकति भुटुन पनि लाउनु पर्ने भएको अवस्था छ होइन। भुटुन सुटुन हामीले भटभटेमा लगाइसकेको छौँ भने अब विदुर किराँतीले पैसा फिर्ता लिँदैछ है। अब हामी जानुपर्ने चाहिँ साथीहरू यहाँदेखि सिधै गुवाबारीदेखि माथि माथि डाँडा हुँदै जानुपर्छ है। पानी पनि पर्ला पर्ला जस्तो छ, अब पानी पर्यो भने त बिजोगै हुन्छ होइन। र पनि हामी पानी झरी नभनिकन पनि चमाचम तरिकाले अब पहाडको सुँगुर हो होइन, मुद्दा मिलाएरै भर्छ आउँछौँ, आउनुहोस् मिलाएर दिन्छु भनेर भन्नुभएको छ। अब हामी चाहिँ मुद्दा मिलाउनु यही बाटो हुँदै जाने, सिधै माथि माथि पहाड हो, जानुपर्छ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना लिनुको लागि चाहिँ हामी जाँदैछौँ। जस पिच पनि बन्दै रहेछ अहिले, मजाले पेल्दैछ, अब सन्नन हुन्छ पछि बिस्तारै बिस्तारै। यो चाहिँ हामी गुवाबारीबाट जानुपर्छ साथीहरू, होराबीको बाटोतिरबाट जानुपर्ने हुन्छ। पहाडको बाटो अप्ठ्यारो त हुन्छ, ब्रेक पनि लाग्दैन फेरि मजाले, अगाडिको ब्रेक छैन होइन, ब्याक गियर फुट ब्रेकले चाहिँ अब ह्यान्ड ब्रेक चाहिँ छैन, फुट ब्रेकले लगाउँदै भए पनि कन्ट्रोल गर्दै जानुपर्ने हुन्छ। अब हामी दुईजना हात्ती हात्ती जस्तो छौँ दुवैजना, र पनि ल गियर पनि डाउन नहुँदो रहेछ हतपति बा अबरै पार्छ क्या हो साथीहरू यार। बाटो बन्दैछ है गुवाबारीतिर लाग्यौँ है। अब हामी चाहिँ घुम्तीलाई सुकेचौरीलाई छोडेर पनि गुवाबारीतिर लाग्दैछौँ। त्यो गुवाबारीको उकालो हो, यता पनि चमाचम बन्दैछ बाटोहरू। गुवाबारीतिर चाहिँ अलिक शीतल शीतल हुन्छ। यो चाहिँ अब होटल व्यवसाय गर्नुको लागि एकदम सुइटेबल ठाउँ हो, लभली ठाउँ हो, सुपर हिट ठाउँ है। ल बच्चाहरू पनि स्कुल पढेर फर्किँदैछ है नानी बाबुहरू भने हामी चाहिँ भर्खर उकालो लाग्दैछौँ। 1-2 बजेतिर आउँछौँ भनेको थिएँ, अब नेपाली टाइम हो होइन, के गर्दा र के गर्दा ढिलो हुन्छ। आम्मा यत्रो पहाड खनेर है जाली लगाएर कसेर बनाउनु पर्ने रहेछ। बाफ्रे बाफ, थुप्रो भएछ। म पनि यता नआएको साथीहरू। अब चाहिँ हामी गुवाबारीको मेन जक्सनतिर आइपुग्यौँ है साथीहरू। यता चाहिँ प्रायः फेरि सबै होटलै होटल, अघि मैले भनिसकेको छु, होटल व्यवसायको लागि उपयुक्त ठाउँ एकदम राम्रो छ। अब चाहिँ हामी गुवाबारीदेखि पनि मासतिर जाँदैछौँ है साथीहरू। अब यहाँदेखि सिधै मासतिर गयो भने चाहिँ फेरि छनर, बुधबारे, पान्थर, इलाम, फिदिम, अनि तपाईँको यता भेरेटार जता जाँदा पनि हुन्छ। माथि बुधबारेबाट निस्केपछि चाहिँ, बुधबारे निस्किसकेपछि चाहिँ भने अब हामी यता चाहिँ होइन, यता लेफ्ट साइड चाहिँ लिनुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ देउजे भन्छ है। अब देउजेतिरबाट हामी यो चाहिँ वारङ्गी जाने बाटो हो भने यताको चाहिँ उता छोडेको बाटो चाहिँ बुधबारे जाने बाटो है साथीहरू। अब यतिकोसम्म त ठिकै छ बाटो, तर माथि पुगेपछि चाहिँ एकदम अप्ठ्यारो छ है बाटोहरू। यति दुःख गरेर गइन्छ होइन, सुँगुर मिल्छ मिल्दैन। अस्ति पनि दुःखै गरेर भोक भोकै हिँड्यो, माथि पुग्यो, सुँगुर हेरियो, मुद्दा मिलेन, खाली हात फर्केर आइयो है। र पनि अहिले अब आज पनि फेरि जाँदैछौँ, पहाडै हो। यो चाहिँ देउजे डाँडा भन्छ साथीहरू, यो पनि मजाको छ देउजे डाँडा। यहाँ पनि जग्गा प्लटिङ गरेर धेरै बेची खाए, यता पनि देखाइदियो मेरो भाइ, अलिअलि बेच्ने बानी भएर। ओ my God, यहाँ त मकै पो रोपेछ त यति त हौ। ल यहाँ पनि छ मेरो जग्गा, यो मकै रोपेको जग्गा पनि हो साथीहरू। कोही यसो लिने इच्छुक हुनुहुन्छ भने चाहिँ त्यो मकै घारी पछाडिसम्म हो, 3.5 रोपनी जग्गा, चमाचम ब्युटिफुल लभली सुपर हिटै छ। यसो इच्छा हुने साथीहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ। यहाँ चाहिँ म नर्मली 15 लाख रुपियाँ रोपनीले दिन्छु है साथीहरू जग्गा। यो जग्गा पनि राम्रो भ्यू पनि देखिन्छ डाँडा काँडाको। बिहान बिहान यसो उठेर यसो पहाडतिर हेर्दा पनि मन शान्त हुन्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट। झर्ना भनेको त झर्ना त पुरा सुकिसकेको रहेछ साथीहरू है। झर्ना सर्नालाई पनि हामीले छोडेर आयौँ। अब भिडियो पनि के बनाउनु, झर्नै नभएपछि अब अहिले चाहिँ हामी यो भुवाखोलालाई क्रस गरेर अब हामी आफ्नो गन्तव्यतिर जाँदैछौँ साथीहरू। यहाँ माथिल्लोपट्टि यता अरे झोलिङ्गे पुल त सबै उयो भइसकेको छ यार, मान्छे हिँड्दैन रहेछ नि झोलिङ्गे पुलबाट त। अहिले त पुल बनाएपछि पुलैबाट हिँड्नु थालेको रहेछ। ल अब हामी चाहिँ लगभग लगभग गन्तव्यतिर नजिक नजिक आइयो। यहाँ चर्च बाटोको काम धमाधम हुँदैछ है। आम्मामा, यहाँ पो लडिन्छ कि हौ, यस्तोमा चाहिँ साह्रो डेन्जर हुन्छ यार। आम्मामा, मरियो नि मरियो, गाह्रो हुने भयो साथीहरू, ब्रेक लाग्दैन, गाह्रै हुन्छ। बाटोघाटोको काम चमाचम तरिकाले भइरहेको रहेछ। त्यो बिस्तारै बिस्तारै पहाडी इलाकाहरू पनि चमाचम हुँदैछ। अब यहाँदेखि माथि चर्च भन्छ, चर्च चाहिँ कतापट्टि हो फेरि क्या, कता पो जानुपर्छ चर्च? यता त खोला हो जाने, यतै होला चर्च। बाटो दुईटा छ, अब यही बाटो चाहिँ होला। बाटोमा चाहिँ अघि म सोद्धा पनि हुन्थ्यो होला, सोध्नु चाहिँ सरासर हामी यो बाटो हिँड्यो वा पल्लो बाटो जानुपर्ने थियो, तर बाटोमा मान्छे भेटाइन्छ होला। बाटोमा काम गर्ने साथीहरूलाई सोध्नु पर्ने रहेछ, अघि सोधिएन है, अब दुःख पाइने होला साथीहरू कता कता। तर जे होस् साथीले चाहिँ अब बाटोमै घर छ मेरो, तपाईँहरू आउँदाखेरि ठ्याक्कै आँगनमै आइपुग्नुहुन्छ भन्नुभएको थियो। अब हेर्दै जाउँ होइन, बाटोमै घर छ भने त देखिहालिन्छ, चर्च पनि छ भन्नुभएको थियो। अब बाटो चाहिँ कस्तो बाटोमा रहेछ हेर्दै हेर्दै जाँदैछौँ। अब पहाडको ठाउँ होइन, अब बाटो अलिक अब ग्राभेल हुन्छ नै हुन्छ, अप्ठ्यारो। अझ आज त पानी सानी पनि परेको छैन, पानी परेको भए एकदम डरलाग्दो डेन्जर चिप्लिन्थ्यो पनि। हाम्रो भटभटेको अब ह्यान्ड ब्रेक पनि छैन, फुट ब्रेक मात्रै छ। फुट ब्रेक र गियर खेलाउँदै चाहिँ हामीले हिँड्नुपर्ने। दुईजना फेरि हात्ती हात्ती छौँ है, भाइ पनि मोटे म पनि मोटे, लगभग 90-90 केजी क्रस हो है। भटभटे पुरानो, अब आरटिआर तान्छ तान्छ खत्रै हुन्छ। र पनि हामी सोध्दै सोध्दै जानु पर्यो भनेको बाटोमा एउटै मान्छे भेटिन साथीहरू। मलाई त मजा पनि आइरहेको थियो होइन, बाइक कुदाउनु गाह्रो गाह्रो पनि भइरहेको थियो। भरे अब के होला भन्ने पनि हुन्छ भनेर डर डर पनि लागिरहेको थियो है साथीहरू। तर अब र पनि म चाहिँ अब कन्टेन्ट हुन्छ जाउँ न त भनेर चमाचम तरिकाले भाइलाई कुदाएको कुदाएको छु। ठाउँ ठाउँमा हुत हुत हुन्छ गाडी होइन, भाइ झर्नै खोज्छ। र पनि भाइ त लडे पनि क्यामेरा चाहिँ नलडाई नझारै भन्दै केटोलाई लाँदैछ साथीहरू। बाटोमा भाइलाई भेटाएर एकजना भाइलाई सोधेको थियौँ होइन, भिडियो त गरेको थियो हाम्रो विदुर किराँतीले, तर अब अर्को खालको तरिकाले खिचेर ठाडो तरिकाले खिचेर चाहिँ अलिकति भिडियो बनाउनु भएन। अब हामी फेरि भाइलाई सोधेर टर्न ब्याक ओह्रालो झर्दैछौँ है। उकालो त ठिकै हो, तान्छ एकको एक। अब ओह्रालोमा चाहिँ यहाँनिर क्लोज नतानिकन कहाँनिर उ यता तलतिर हो क्या चर्च त। साथीहरू हामी जानुपर्ने चाहिँ यहाँबाट चाहिँ यो बाइक राखेदेखि चाहिँ यतापट्टि रहेछ चर्च चाहिँ साथीहरू होइन। मेरो विचारमा यो हो कि चर्च जस्तो पो लाग्यो, अथवा उपरतिर पनि घरै घर छ, यता कतापट्टि हुनसक्छ पक्कै पनि। भने मैले अघि माथिबाट बाटो छुट्टिएको भनेर भनेको थिएँ, यो भनेको चाहिँ वारङ्गीतिर जाने बाटो भने चाहिँ अघि छुट्टिएको बाटो चाहिँ यो यता हुँदै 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 जानुपर्ने साथीहरू। यो बनाउँदै गरेको सबै बाटोहरू यो भित्ता तास्दै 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 बनाएको। यो चाहिँ 6 नम्बर बुधबारेतिर जाने बाटो हो साथीहरू। अब हामी फेरि त्यहाँ तल यहाँ तल पुग्नुपर्ने रहेछ है। अब बाटो एकदम डेन्जर छ, भटभटेको एउटा ह्यान्ड ब्रेक लाग्दैन, फुट ब्रेकको भरमा है। दुईजना मट्टै मट्टो स्यास्या र फ्याफ्या भइसक्यो साथीहरू। अब हामी चाहिँ त्यतातिर जाउँ है। ल साथीहरू, अघि चाहिँ हामी यो बाटोतिर गइएछ होइन, हामी जानुपर्ने चाहिँ यो बाटो हो। यहाँ भटभटे राखेको यहीँनिर हो, यहाँबाट चाहिँ सर यता जानुपर्ने रहेछ। तर हामी चाहिँ यहाँबाट निकै माथि पुगेर चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो गन्तव्यतिर उहाँले भनेको एड्रेसतिर हामी जाँदैछौँ। यता चाहिँ चर्च है साथीहरू। आमामा, किक हान्दा एकचोटिमा त नहुने रहेछ, यसलाई पनि माथि चाहिँ सलाम कटै हान्नु पर्ने रहेछ। ल फेरि बन्द भयो, माथि चाहिँ सलाम कट हान्नै पर्ने भयो साथीहरू। ल अब चाहिँ हामी उहाँले भनेको लोकेसन अनुसार जाँदैछौँ साथीहरू। म त यता त बाटै पो देखेको थिइनँ, ल बाटै पो देखेको थिइनँ अघि चाहिँ। राम्रै छ भन्नुभयो, खै त नि यहाँबाट पुरियो क्या फेरि बाटो बाटतिर है, गाह्रो हुन्छ। कतापट्टि त चर्च हौ। यहाँ फेरि यहाँ पनि दुईटा बाटो छ, कता चाहिँ सोध्नु पर्यो भन्दाखेरि अब यतैपट्टि जाउँ ल, यतैपट्टि घर छ होइन, यतै तल्लैपट्टि जाउँ, हामी राइटतिर लाग्यौँ साथीहरू। फेरि अहिले यताबाट उता माथितिर हो भने फेरि फर्किनु पर्छ, समस्या हुने हो साथीहरू। यार दुःख चाहिँ दुःखै हो। अब यहाँ टेम्पोहरू आउँछ त नि, हाम्रो हेलिकप्टरहरू खोइ त घरहरू छेउ कता छेउ घर त हौ। आम्मा, अनि यहाँ त आउँदैन होला त भाइ यार गाडी त यस्तो बाटोमा त। अब लडी होला झन्डै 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 लडियो। आम्मामा, यहाँ कसरी आउँछ हौ टेम्पो? मलाई त आउँछ जस्तो लागेन है टेम्पो भाइ। बाटो चाहिँ घरैमा आउँछ भन्दा हुन्छ, सुँगुर चाहिँ कुन चाहिँ घरमा हो त? अब कहाँ चाहिँ सोध्नु त, यहाँ यहीँ राखेर बरु सोधौँ हौ। यहाँ तलतिर पनि छ घरै घर, कुन चाहिँ घरमा हो अब? आइया हो। ल फाइनली साथीहरू हामी आइ चाहिँ पुग्यौँ होइन। अब आइपुग्यो साथीहरू। अब हेरौँ कस्तो चाहिँ छ सुँगुर, घरमै आउँछ बाटो भन्थ्यो दाजु। यहाँ सुँगुर कसकोमा बेच्ने छ भनेको? सुँगुर यहाँ बेच्ने छ अरे क्या? ल यस्तो दामी ठाउँ छ है, चमाचम ब्युटिफुल लभली सुपर रिच। आमामा केटोले हप्काउँदैछ हामीलाई नयाँ देखेर। अब यतातिर घरहरू चर्च त यही होला मेरो विचारमा साथीहरू। अब चर्चदेखि माथिल्लोपट्टि कि तल्लोपट्टि कता भन्थ्यो भन्थ्यो थाहा चाहिँ भएन साथीहरू। चर्च चाहिँ यो रहेछ यी प्रशंसा चर्च साथीहरू, प्रशंसा चर्च यस्तो मजाको ठाउँमा रहेछ यो पनि, एकदम राम्रो चर्च पनि। टोइलेट बाथरुम पनि कति मजाले बनाइदिएको, महिला पुरुष भनेर है। यतापट्टि चाहिँ हो आम्मामा, हामी त अनि दुःख पाइयो नि त हौ, निकै माथि पो गइयो त अनि। ए उकालो उकालो गएर बिजोग भयो नि यार, हामी मासतिर गयौँ नि। ल कस्तो मजाले सागहरू पो गोड्दै हुनुहुँदो रहेछ। कतापट्टि छ सुँगुर चाहिँ?
माथि उता।
ए ल होइन होइन हुन्छ, उतैबाट आउँछु। रायो साग नि, रायो साग
आउनु नि यता।
हुन्छ हुन्छ। अब विदुर किराँतीले चाहिँ अब लिची देखिसकेपछि विदुर किराँतीको पनि थुतना चिलाए जस्तो छ। अब गलेको बेलामा पाकेको लिची है खाइदिउँ न त। ल साथीहरू, यो चाहिँ देखिँदै गरेको चाहिँ भुवा खोला हो है। भुवा खोलादेखि ठ्याक्क अलिकति माथि कस्तो मजाले बाली नालीहरू, अब यो के भन्छ बर्खे साग कि हिउँदे साग के साग भन्छ होइन। यो रायोको सागले चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट तरिकाले भाउ पनि पाउँछ।
यो रायोको सागले आगै बाल्छ है साथीहरू। यस्तो दामी दामी रायोको साग हेर्नु त यी। यहाँ पहाडको ठाउँमा पनि यसरी यो गाडेर ठ्याक्क पानी फिर्र खोलेपछि सर पानी बस्छ भने यतापट्टि पनि उहाँहरूले भर्खर भर्खर बिरुवा लाउनु भएको रहेछ। जस मेहनती हुनुहुँदो रहेछ उहाँहरू। पहाडको ठाउँमा अब एकै नासको जग्गा चाहिँ हुँदैन, काल्ना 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 हुन्छ साथीहरू होइन। अब हजुरहरू पनि कोही पहाडबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने होइन, हजुरहरूको मन छुयो भने, हजुरहरूको मोबाइलमा मेरो भ्लग आयो भने चाहिँ हामीले पनि यसरी नै रोप्छौँ, कमेन्ट पनि गरिदिनु होला साथीहरू। त यति मजाले रोप्नु भएको छ साग वार पार। यहाँ टोनेल पनि बनाउनु भएको रहेछ, सायद यहाँ चाहिँ धनियाँहरू रोप्नुको लागि धनियाँहरू रोप्नु भएको रहेछ है। यो सागले चाहिँ एकदम राम्रो भाउ पाउँछ, किनभने बेमौसमी खेती भन्छ नि, हो त्यो हो। बजारमा जे चिज हुँदैन त्यो चिजको चाहिँ महत्त्व हुन्छ, बजारमा जे चिज हुन्छ धेर त्यो चिजको चाहिँ फेरि हुँदैन। बेमौसममा लगाएको खेतीले चाहिँ एकदम आम्दानी पनि दिन्छ है साथीहरू। ल चमाचम beautiful lovely super hit organic वनस्पति घिचेको सुँगुर चाहिँ हेर्नुको लागि अब हामी आइसक्छौँ, हजुरहरूलाई पनि देखाउँदैछौँ साथीहरू है। पहाडको सुँगुर एकदम वनस्पति घिचेको, सिस्नोको जरा जुरी घिचेको। भाइ लट्ठीले अलिअलि यसो सिर्कन हाने जस्तो गर्दा उठा त अब लाउरीहरूलाई। सुँगुर चाहिँ अब झन्डै झन्डै हाम्रो भाइ र म जस्तो जस्तै रहेछ, दुईजना जस्तै रहेछ कि होइन। अब दाम काम चाहिँ के कति हो होइन। लड्कै लड्का हो नि होइन, दुइटै लड्का लड्का नि। तपाईँहरू के थाहा मगर हो? कुन मगर तपाईँहरू?
समाल मगर, बुढी चाहिँ फेरि राई नै पर्यो।
समाल। ए राई चाहिँ कुन राई उहाँ चाहिँ?
अन्त
ए बान्ता हो। लु यतापट्टि आएर कुरा गरौँ। म चाहिँ चाम्लिङ है। यो चाहिँ तपाईँहरूको गोठ हो। यो चाहिँ गोठ रहेछ उहाँहरूको भने यतापट्टि चाहिँ बाख्रा पाल्ने ठाउँ है। पहाडमा यस्तै हुन्छ। आमामा आँखा चाहिँ फेरि अकबरे खोर्सानीतिर गयो है मेरो। अकबरे खोर्सानी एउटा एउटा फलेको रहेछ, सिद्धिसकेको रहेछ। अहिले एकछिन कोसेली लानुपर्छ, यो हरियै भए पनि यसो सुँग्दै भए पनि भात घिचिन्छ, एक दुई गाँस भए पनि साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट रहेछ सुँगुर चाहिँ होइन। अब मुद्दा मिलाउनु पर्छ साथीहरूसँग, के कति भन्नुहुन्छ।
पिउने पानी नै हो है।
तपाईँहरू चाहिँ समाल दिदी? समाल मगर लेटाङमा पनि छ त हौ समाल बुढो भन्नु। ए हो हाट खोलाको। ए समाल बाबै समाल बाबै भनेर भन्थ्यो क्या, दाउरा खुब चिर्नु जानुहुन्थ्यो नि त पहिले उहाँ जङ्गलतिर पनि पुरा समाल बुढा भनेपछि हाट खोलामा सबले चिन्छ क्या। हाट खोलामा मात्रै होइन, हाम्रो वडा नम्बर 4 भरि प्रायः लेटाङको मान्छेहरूले सबैले चिन्छ, पुरानो मान्छे हो उहाँ पनि समाल चाहिँ। समाल बाबा मोटै हुनुहुन्थ्यो होइन, अहिले त उहाँ हुनुहुन्न नि है, बित्नु भयो नि, बित्नुभयो। हामी केटाकेटीमै भन्दा पनि ठुलै थियौँ होला। जस तपाईँहरूको आफ्नो आफन्तहरू पनि लेटाङमा चाहिँ रहेछ। यो चाहिँ चर्च हो, यतापट्टिको चाहिँ पल्लोपट्टिको चाहिँ चर्च पनि यस्तो राम्रो रहेछ। भन त ठ्याक्क मिलाएर भने यत्रो टाढा आएको छौँ है। अब दाजुहरू पनि रहेछ, त्यही पनि अब चाम्लिङकै छोरी चेली, म पनि चाम्लिङकै छोरा हो, माइती चेली पर्छु उहाँ लगेको।
हजुर।
अब हिसाब किताब गर्दै जाँदाखेरि लु भन ठ्याक्क दाम भन बहिनी, कतिमा चाहिँ दिन्छौ
को अन्त हौ, म त भने अघि भनिहालेँ।
भन त,
अब
कति अरे
कति दिनुहुने त?
भन नि त, एकपल्ट भन फेरि।
45,000।
45,000। अब ठहरै हुन्छ
ल।
45,000 भनौँ। अब यहाँबाट हेलिकप्टर भएर पनि लगभग लगभग 1,000 पनि मलाई लाग्छ मान्दैन होला
मान्छ हिजो अस्ति ल उहाँबाट लग्यो।
लगेको हो। अब एकदमै सुँगुर मैले गाउँमा किन्दा चाहिँ 36-37 हजारमा किन्ने हो हेर। अब यत्रो टाढो पनि आइयो, किनभने अब वनस्पति खुवाएको सुँगुरहरू हामीले पनि लाटागाडा भेट्छ पहाडतिरबाट ल्याएको भन्दाखेरि हाम्रो पसलको पनि रेपुटेसन राम्रो हुन्छ होइन। अब दिने नै भए 37,000 दिन्छु।
के 3700 नभन्नु।
अब टेम्पो भाडातिर 1,000 लाग्यो भने लगिदियो भने है, तर अब भाइले नि यसो लोड गर्नु सघाइदिनु, हामी त आउनु सक्दिनौँ होइन।
कहिले आउनुहुन्छ?
भोलि होइन पर्सिको दिन पर्सिको दिन चाहिँ पठाइदिनु टेम्पोमा, फोन नम्बर छँदैछ, कन्ट्याक्टमा रहिहालिन्छ।
फेरि उता जा होइन नि, तलबाट एकजना मान्छे त आउनु पर्यो नि तपाईँहरू।
होइन आउनु पर्दैन होला, किन आउनु पर्छ र, यहाँ पैसा म छोडिजान्छु अनि आफूले पठाइदिनु टेम्पो। अब आफूहरूले चिनेको होला नि त, छैन र?
तुलाराम दाजु ऊ आउनु मान्छ कि मान्दैन?
हुन्छ त।
तर
तुलाराम भनेको यहाँ माथिको होइन, मेरो भेना चाहिँ हो कि उहाँ चाहिँ मान्नु पनि हुन्छ होला नि तपाईँहरूसँग कन्ट्याक्ट छ भने।
मान्दैन।
भाइले सुसन भाइ तपाईँको सालाले भन्नु कि 1000 अब गाडी भाडा दिनै पर्छ होला।
एकचोटि भन्यो
अब 1000 दिँदाखेरि हामीलाई 38,000 पुग्छ
मान्छे मात्रै आउँदा त 700मै आउँछ नि, सुँगुरहरू लाँदा चाहिँ मान्दैन के।
होइन? यो के ठिकै हो कि होइन भरे तैँले पनि अब
40 त लु, 40 दिनु न त।
40 त बाबा सकिँदैन, यो 40,000को त मासु पुग्छ होला लगभग मेरो विचारमा। हेर है, अब हाम्रो खर्च पनि जोड्नु पऱ्यो फेरि।
ल
1000 रुपियाँ एउटा बनाएको लान्छ सुँगुरले, सुँगुर बनाएको तातो पानीले पिल्चाउनु पर्छ है। ग्यासको 300 भन्छ, आन्द्रा केलाको 100, सुँगुर बनाएको 600 गर्दा एउटाको 1000 रुपियाँ आउँछ, 2000 खर्च आयो। 40,000 त हाम्रो जम्मा जम्मी पुग्छ। अब झोला झ्याम्टा फ्रिजको दोकान भाडा बोकाउने त यसलाई नै हो हामीले होइन। अब किनभने यहीँबाट हामीले दुई पैसा निकालेर खाने हो।
कति भन्नुभयो?
37,000 ठ्याक्क दिन्छु।
हो तेरिको 38 38 39,000 दिनु ल। अब
त्यसो नगर होइन, यत्रो टाढो आएको थिएँ म, फेरि रिसाउँदिनँ, गुनासो पनि गर्दिनँ।
म पनि गर्दिनँ, 1000 थपिदिनु ल।
हिजो मनाउँदा अस्ति हामी कहाँ गएको विजय भाइ, सर्पेटार पनि पुगेँ म।
लु लु भयो माइती भनेर। ल हेर्नु, माइती भनेर 38,000 लु भइहाल्यो।
नगर न बाबा, अब गाडी भाडा टेम्पो भाडा तिमीले दिन्छौ भन्दा 38,000 दिन्छु म।
आइ नो दिनु, 38,000 दिनु त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 2 26 27। ल 27,000 चाहिँ राख यो होइन। 10,000 चाहिँ साग ल्याइदिनु नि त भोलि अथवा कहिले आउनुहुन्छ, पर्सि आउनुहुन्छ। ल फाइनली अब हाम्रो बहिनीकोबाट सुँगुर चमाचम ब्युटिफुल
27 28 29 30 31 32 33 34 35 36। अनि तपाईँले त दिनुहुन्न हौ, अलिकति थपिदिनु भन्नु भने दाजु।
नगर न बाबा, धेरै ग्याङ गर्नुहुन्छ त। यहाँ आएर सुँगुर हेर त कति छ भरे मेरो टिकटकमा हेर कि।
लु लु ल ल, त्यसो भने बढेपछि फेरि आउनु।
ल अर्को लिनु पनि आउँछु होइन, यो चाहिँ मलाई फाइदा चाहिँ हुँदैन मेरो बहिनी।
ल ल ल
अब त्यो त्यसको टोइलेट पनि ठुल्ठुलो छ कि भोलि ठुलो निस्किँदैन।
अब किनभने यो चाहिँ हामीले लगेर लाटागाडा फेसामा नाफा नआओस्, मासु खुवाउँदाखेरि मान्छेलाई स्वाद हुन्छ नि त पहाडको सुँगुर, त्यसको लागि पनि हो क्या।
ल ल अर्ग्यानिक हो। त्यसो भने यो चारो लास्ट उसिन्नु पर्ने हो।
म उसिन अब भोलिसम्म त खुवाउनु पऱ्यो होला होइन, पर्सिको दिन चाहिँ।
छ चारो।
ल बाबा ल ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडीको घोप्टेहरू टु पिपल चमाचम ब्युटिफुलै छ। लाउरेहरू है पुरै युके आर्टमा भिड्ने खालको ढ्याप्प ढ्याप्प डबल आङको छ खजनाहरू। अब यो चाहिँ भोलि छाडी पर्सिको दिन लाटागाडा फेसामा बेलुका चाहिँ चमाचम बन्छ। हजुरहरू पनि आएर यसो भिजिट गरिदिनु होला।
यो त एकदम अर्ग्यानिक हो।
अर्ग्यानिक खजना है यो त साथीहरू।
हरियो।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी गोप्टेहरू। अब हामीले 37,000मा मुद्दा मिलाइसकेको छौँ भने अब चाहिँ आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.